हामी एकदमै इगो पनि हो, कम्पिटिसन पनि हो। हामी एकदमै इगो पनि हो, कम्पिटिसन पनि हो।
The voice season 2 सकिएको छ र the voice season 2 को विजेता राम लिम्बू बनेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, Ram Limbu the voice season 2 को विजेता बनिरहँदाखेरि तपाईँले द भोइसको पुरा एपिसोड हेर्नुभयो भने कहीँ कतै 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 कोच द्वय प्रमोद खरेल र राजु लामा बीच इगो रहेको, टकराव रहेको र दुश्मनी रहेको जस्तो झझल्को पनि देखिएको थियो। एकअर्कामा त्यो खालको झझल्को पनि उनीहरूले देखाएका थिए। के साँच्चीकै राजु लामा र प्रमोद खरेलबीच बोलचाल छैन? के उनीहरूले एकअर्कालाई चिन्दैनन्? यसको विषयमा आज राजु लामा र प्रमोद खरेल दुवैजनाले जवाफ दिएका छन्। सबैभन्दा पहिला राजु लामाले प्रमोद खरेललाई आफूले द भोइसको सेटमै आएर भेटेको बताइरहँदाखेरि प्रमोद खरेलले राजु लामाको सम्बन्धको बारेमा यसरी खुलाएका छन्।
हामी कहिले पनि त्यस्तो फेरि उहाँ अलिकति डिस्टेन्स भएर पनि होला, बसाइ कहिले कता कहिले कता, अनि म पनि आफ्नै धुनमा भएर होला सायद भेट भएन। अनि म जब हामी भेट भयो, भेट भएपछि उहाँलाई पनि कस्तो लागेको थियो होला, मलाई पनि कस्तो कस्तो लागेको थियो, कस्तो होला नेचर थाहा हुन्न नि त। अनि तर हामी पहिलो भेटमै एकदमै र एकदमै राम्रो लाग्यो। अनि हामीलाई चाहिँ कतिपय सोहरूमा चाहिँ कतिपय देखेको थिएँ मैले फिडब्याक, मलाई पनि कति म्यासेज आएको थियो, तपाईँहरूको चाहिँ एकदमै कम्पिटिसन, एकदमै इगो जस्तो, लाइक एकदमै त्यस्तो खालको देखिरहेछ भनेको कमेन्टमा पनि त्यस्तो लाग्छ। हामी एकदमै इगो पनि हो, कम्पिटिसन पनि हो, तर एकदम पोजिटिभ, एकदमै हेल्दी। र हामी त्यो कम्पिटिसनको पछाडि, पर्दा पछाडि चाहिँ हामी एउटै चिया पनि बाँडेर खान्छौँ, एउटै पानी बाँडेर खान्छौँ, एउटै खाजा आधी आधी खान्छौँ, एउटै समोसा आयो भने आधी आधी टोक्दै खान्छौँ। हामी त्यति क्लोज छौँ, त्यति मिलेर काम गरेको। र अहिले त झन् यति क्लोज, झन् क्लोज भइयो। र यो यात्रामा दिप दाईसँग त अब सिजन 1देखि थियो, यो सिजन 2मा अब आस्था त अलवेज ऊ म नजिकै थियो, जोजोसँग चाहिँ अझ अर्कै खालको रिलेसन बिल्ड भयो। अनि राम्रो एउटा मैले पनि राम्रो एउटा good friend, good human being मैले पनि पाएको छु। Thank you Jojo, thank you.
हो हजुर हो, भोइसमा अहिले निकै नै फेमस भएको हो हजुर हो होइन त, कोच राजुकोबाट आउने। अनि यस टेलिभिजन प्रोग्रामको यो करियर।
हो, प्रमोद खरेलले आफूहरूमा इगो रहेको, आफूहरूमा एक प्रकारले भन्नुपर्दा फाइट रहेको, तर त्यो फाइट पोजिटिभ रहेको भनेर पनि प्रतिक्रिया दिएका छन्। यसो भनिरहँदाखेरि राजु लामाले प्रमोद खरेलसँगको भेटको बारेमा यसरी बताएका छन्।
उहाँसँग चाहिँ भनौँ न भोइसमै आएर भनौँ न राम्रो एउटा मित्रता भयो हाम्रो होइन। पहिला चाहिँ as a singer of course अब दुईजनाले दुईजनालाई चिन्छ, तर कहिले पनि हामी सँगै I don't know खै कसरी है, हामी त्यत्रो अब बिसौँ वर्षको भए पनि हामी सँगै काम कहिले पनि गरिएन, तर पनि एउटा गुड फ्रेन्ड पाएँ। अनि so that's how we started. अनि स्टार्ट गर्दै गर्दै जाँदाखेरि मलाई चाहिँ फर्स्ट एपिसोड आउँदासम्म पनि मलाई कस्तो भयो होला होइन, किनभने फर्स्ट एपिसोड हामीले भनौँ न फर्स्ट डे भनौँ न हामीले 15-16 दिन हामी ब्लाइन्ड अडिसन सुट गऱ्यो होला। फर्स्ट डे अलिक बोल्न गाह्रो भयो, सेकेन्ड डे पनि गाह्रो गाह्रो भयो, किनभने यसो हेरेँ अब उहाँहरूले के बोल्छ त्यो अनुसारले मैले पनि बोल्नु पऱ्यो। गर्दाखेरि चाहिँ अब गाह्रो गाह्रो जस्तो भयो। तर पछि थर्ड डे फोर्थ डेदेखि बिस्तारै मलाई उनीहरूले एउटा कम्फोर्ट जोनमा आयो, अलिकति बिस्तारै खुल्दै गयो, अनि उहाँहरूसँग नि मित्रता बढ्दै गयो, सबै चिज एउटा फ्रेन्डली भनौँ न एउटा अलिकति एकदमै आफूलाई पनि कन्फिडेन्स जस्तो भयो। अनि काम गर्दै गएँ। त्यसरी यो फर्स्ट जुन बेला अब।
आदरणीय दर्शकवृन्द, पक्कै पनि प्रमोद खरेल र राजु लामा बीच इगो रहेको थियो, उनीहरूबीच झैझगडा परेको थियो, उनीहरू एकअर्कालाई दुश्मन ठान्थे भन्नेहरूको लागि यो जवाफ पक्कै पनि एउटा राम्रो जवाफ हुन सक्छ। राजु लामाको टिमबाट रहेका शनि श्रेष्ठ र प्रमोद खरेलको टिमबाट रहेका राम लिम्बू मध्ये प्रमोद खरेलको टिमबाट रहेका राम लिम्बूले द भोइसको ताज जितेका थिए र the voice अब सकिएको छ। द भोइसको बारेमा प्रमोद खरेल र राजु लामाले पनि यसो भनेका छन्। तपाईँलाई हामी यहाँ अरू अंश पनि यहाँ प्रस्तुत गर्दै हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। नमस्कार।
भोइस सिजन 1 हुँदै सिजन 2सम्म आइपुग्दाखेरि थुप्रै त्यस्तो यात्रामा धेरै एक्सपिरियन्सहरू भयो। र हाम्रो डिरेक्टर लक्ष्मणजीले भने जस्तो डेफिनेटली नेपालमा एक खालको यो लेभलको रियालिटी सो गर्न एकदमै कठिन र चुनौतीपूर्ण थियो। हामीले एकदमै त्यसलाई सकेसम्म आफ्नो तर्फबाट राम्रोसँग निभाउने ट्राई गऱ्यौँ, सम्पन्न गर्ने कोसिस गऱ्यौँ। र यसमा सम्पूर्ण दर्शक, सम्पूर्ण श्रोता, सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण चाहिँ शुभचिन्तकहरूको एउटा साथ, सहयोग र आशीर्वादले यो सम्पन्न भयो र यसमा एसोसिएट रहनुहुने सबैजना, जति यसमा एसोसिएट हुन्छ सबैजनाबाट एकदमै रह्यो, एकदम सफल रूपमा रह्यो र दर्शक श्रोताले धेरै मन पराइदिनु भयो। फाइनली हामी ह्याप्पी छौँ, खुसी छौँ र फाइनली हामी टप 4 लिएर अगाडि आयौँ। तर हरेक ट्यालेन्टहरू एकदमै राम्रो राम्रो ट्यालेन्टहरू हामीले पायौँ। सुरुदेखि नै सोको फर्म्याट हो, 4जना अगाडि आउनुहुन्छ, त्यसमा पनि एकजना विजेता हुनुभयो र स्पेसली र मेरै टिमबाट हुनुभयो योचोटि चाहिँ। तर हरेक ट्यालेन्टहरू उति नै सशक्त ट्यालेन्टहरूसँग काम गर्न पायो। अब कोचिङ यो चाहिँ जज मात्रै नभएर कोचिङ हो। कोचिङ भएपछि धेरै जिम्मेवारी हुँदो रहेछ, धेरै कठिनाइ, धेरै चुनौती र यो एउटा फिनाले सकिन्जालसम्म, रिजल्ट नआइन्जालसम्म पनि यति ठुलो प्रेसर हुँदो रहेछ कि हामी अब आफ्नो रेकर्डिङ, आफ्नो काम, आफ्नो कन्सर्ट, आफ्नो डेली लाइफ र आफ्नो नितान्त व्यक्तिगत कुराहरू त यति पेन्डिङमा हुँदो रहेछ। हामी यति धेरै बिहान बेलुका सुत्दा, बिहान उठ्दा, राति 12 बजे पनि फोन गरेर रामलाई अथवा मेचुलाई अथवा बलबहादुरलाई अथवा मेरो टिमलाई कोचिङ गराइरहेको, कोच राजुलाई भेट्यो भने पनि मैले त्यही देखिरहेको हुन्थेँ। हामी कोचहरू 12 बजीसम्म पनि नसुत्दा पनि बिहान उठ्दा पनि त्यही ट्यालेन्टहरूसँग नै हामी झुकिरहेको हुन्थ्यौँ। भनेको एउटा जज मात्रै होइन, यो त भविष्यमा कोचिङ रहेछ र ठुलो एउटा क्याम्पियन नै हामीले गर्न पर्यो र धेरै रिस्क फ्याक्टरहरूलाई पनि पार गर्दै अगाडि आउनुपर्ने, धेरै सबै कुराको चित्त बुझाउन त सकिँदैन, 100% कसैले पनि पर्फेक्ट नहोला, तर धेरैभन्दा धेरै राम्रो गर्ने हामीले ट्राई गऱ्यौँ। फाइनली भोइस टु एउटा चाहिँ सक्यो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोइसको इन्टायर टिमलाई, जुन यो र हाम्रो टेक्निकल पार्ट र यो चाहिँ डिरेक्टरज्यू, यो प्रोडक्सन जुन छ सबैजनालाई एनएस लगायत।
यात्रा भनौँ न, यो भोइसको यात्रा त्यति सहज चाहिँ थिएन मेरो लागि चाहिँ, स्पेसली म किनभने कस्तो भने अब हुन त इन्टरभ्यू गर्दा पनि मजाले बोलिन्छ, कुरा मिलाएर भन्नुहुन्छ, त्यहाँ चाहिँ अब तपाईँको बसेर त्यो डिसाइड गर्ने काम, बोल्ने काम चाहिँ मेरो लागि एकदमै गाह्रो थियो। अनि त्यसले गर्दाखेरि जुन बेला उहाँहरूले मलाई एप्रोच गर्नुभयो त्यतिखेर मैले म हुँदैन, नगरौँ भने मैले तिनचोटि जस्तो चाहिँ मैले हुँदैन भने होइन। फर्स्ट लक्ष्मणजी, त्यसपछि सुशीलजी, हामी सबैजना आउँदाखेरि पछि हामी प्रहलादजीहरू भेट्यौँ। भेटेपछि चाहिँ होइन गर्नुपर्छ भन्ने भयो। तैपनि मलाई त्यो एउटा मतलब अब किनभने मलाई मिलाएर त्यति धेरै बोल्न नआउने होइन। अनि गर्दाखेरि अब उहाँहरू त मजाले बोल्नुहुन्छ, गर्दाखेरि अब आफूले पनि एउटा जुन हिसाबले मान्छेले एक्सपेक्ट गर्छ त्यो हिसाबले बोल्नु पऱ्यो नि त। गर्दाखेरि चाहिँ त्यति मैले गर्न नसक्ला जस्तो मलाई फिल भयो। मैले भने होइन नगरौँ, ठिकै छ, बरु जे छ त्यसैमा बसौँ न भन्दै गर्दाखेरि होइन तै पनि सोच्नु भन्ने भयो। त्यसपछि पहिलो मिटिङ त्यत्तिकै सक्यो, दोस्रो मिटिङ पनि त्यस्तै भयो, तेस्रो मिटिङ पनि त्यस्तै भयो। पछि चाहिँ अनि तेस्रो मिटिङमा उहाँहरूले चाहिँ तर कन्टिन्यू होइन गर्नुपर्छ, गरौँ न, के हुन्छ र होइन, किनभने यत्रो यो 25औँ वर्षको एउटा एक्सपिरियन्स छ, त्यही चिज सेयर गर्ने भनेर भन्नुभयो। अनि गर्दाखेरि चाहिँ अनि सायद गर्न सक्छ कि जस्तो भयो। अनि मैले सबैजनालाई सोधेँ साथीभाइहरूलाई, होइन गर्दा हुन्छ अब भने। त्यसपछि अनि अब मेन कुरा चाहिँ अब मलाई अब भनौँ न, अब त्यसरी मैले अरू अरू चिजमा पनि गरेको, मतलब त्यसरी अब एउटा कोच भएर अरू लाइक एज अ जज भएर त्यति धेरै काम गर्दा अब सानो सानो सोजहरूमा त अब म एज अ जज भएर गएँ, तर it's a big platform, यो चाहिँ एकदमै अब इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले धेरै मान्छेले हेरिरहेको हुन्छ। कसले मैले बोल्दाखेरि के असर पर्छ त एउटा। तर मेरो चाहिँ गोल के भने मैले जहिले बोल्छ जे बोल्दा पनि एउटा मान्छेलाई एउटा पोजिटिभ मेसेज जाओस् भन्ने सोच भएको मान्छे हो म होइन। गर्दाखेरि एकदमै त्यो भइरहेको थियो। पछि सुशीलसँग फेरि हामी बस्दाखेरि चाहिँ होइन गर्नैपर्छ भनेर चाहिँ मैले सबैलाई फ्यामिलीलाई सोधेँ। किनभने मेरो लागि चाहिँ कस्तो थियो भने मेरो एउटा राजु लामा भन्ने एउटा सिङ्गरको इमेज एउटा छुट्टै थियो। अब यो आउँदाखेरि फेरि त्यो इमेजलाई बा मैले मेन्टेन गर्न सक्ला नसक्ला भन्ने मलाई एउटा डर थियो। तर समहाउ अनि सबैजनाले होइन गरिहेरौँ भने अनि हामी बस्दै जाँदाखेरि चाहिँ तपाईँको भनौँ न सुशीलले के भने ल त गर्ने भन्ने भयो, कन्ट्र्याक्ट गऱ्यो। गरेपछि हामी फर्स्ट एपिसोड गाह्रो होला, सेकेन्ड एपिसोड गाह्रो होला, तर त्यसपछि भोइस कहिले स्टार्ट भएर कहिले सक्यो भनेर तैँले छिटो सक्यो भनेर भन्छ भने, किनभने हामी दुईजना चाहिँ पुरानो मित्र भएकोले त र ममा गर्छ हामी होइन। गर्दाखेरि त्यो भनेको हुनाले त्यस्तो त्यस्तो भएपछि अनि अब फर्स्ट डे अब हामी स्टार्ट गऱ्यौँ। त्यसपछि हामीले यहाँ प्रमोदजी, अब भनौँ न हाम्रो अरू अरू तिनजना कोचेसहरूसँग चाहिँ म दुईजनासँग चाहिँ म पहिलादेखि चिनाजाना थियो। उहाँसँग चाहिँ भनौँ न भोइसमै आएर भनौँ न राम्रो एउटा मित्रता भयो हाम्रो होइन। पहिला चाहिँ as a singer of course अब दुईजनाले दुईजनालाई चिन्छ, तर कहिले पनि हामी सँगै I don't know खोइ कसरी है, हामी त्यत्रो अब बिसौँ वर्षको भए पनि हामी सँगै काम कहिले पनि गरिएन, तर पनि एउटा गुड फ्रेन्ड पाएँ। अनि so that's how we started. अनि स्टार्ट गर्दै गर्दै जाँदाखेरि मलाई चाहिँ फर्स्ट एपिसोड आउँदासम्म पनि मलाई कस्तो भयो होला होइन, किनभने फर्स्ट एपिसोड हामीले भनौँ न फर्स्ट डे भनौँ न हामीले 15-16 दिन हामी ब्लाइन्ड अडिसन सुट गऱ्यो होला। फर्स्ट डे अलिक बोल्न गाह्रो भयो, सेकेन्ड डे पनि गाह्रो गाह्रो भयो, किनभने यसो हेरेँ अब उहाँहरूले के बोल्छ त्यो अनुसारले मैले पनि बोल्नु पऱ्यो। गर्दाखेरि चाहिँ अब गाह्रो गाह्रो जस्तो भयो। तर पछि थर्ड डे फोर्थ डेदेखि बिस्तारै मलाई उनीहरूले एउटा कम्फोर्ट जोनमा आयो, अलिकति बिस्तारै खुल्दै गयो, अनि उहाँहरूसँग नि मित्रता बढ्दै गयो। सबै चिज एउटा फ्रेन्डली भनौँ न, एउटा अलिकति एकदमै आफूलाई पनि कन्फिडेन्स जस्तो भयो। अनि काम गर्दै गएँ। त्यसरी यो फर्स्ट जुन बेला अब।